2082 साल कार्तिक 17 गते रुपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुन गइरहेको छ। यसपालि मैदानमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहेको छ। यसले गर्दा पहिलाको विजेता राप्रपा र एमाले, माओवादी र कङ्ग्रेसलाई राम्रो प्रतिस्पर्धा मिल्ने हामी सबैलाई थाहा छ। यसपालि स्वतन्त्र पार्टीले आफ्ना सदस्यहरूलाई उम्मेदवारी दाबी गर्नको लागि समय सीमा तोकेको थियो। उम्मेदवार दाबी गर्नको लागि 2082 साल साउन 5 गते आह्वान गरेको थियो। जस बमोजिम 2082 साल साउन 7 गतेदेखि साउनको 21 गतेसम्म उम्मेदवारी दाबी गर्ने समय सीमा तोकेको थियो। यो समय सीमामा 9 जना सदस्यहरूले उम्मेदवारी दाबी गरेका छन्। ती नामहरू म तपाईहरूलाई भन्न गइरहेको छु। बुटोलबाट 2 जनाले चाहिँ उम्मेदवारी दाबी गरेका छन्। एकजना रहेका छन् सुलभ खरेल, बुटोल 16बाट उनले दाबी गरेका छन् र दोस्रो रहेका छन् मधु प्रसाद अर्याल, बुटोल वार्ड नम्बर 17बाट उनले दाबी गरेका छन्। भैरवाबाट सिद्धार्थ नगरपालिकाबाट दाबी गर्ने धेरै रहेका छन्। म सरसर्ती नाम तपाईँहरूलाई भन्छु। पार्थवेन्द्र उपाध्याय, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 7, डाक्टर लेखजङ थापा, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 9, ज्ञानु पौडेल, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8, जितबहादुर गुप्ता, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 1, रचना छेत्री, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 3, पुनम कुमारी यादव, सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8बाट रहेका छन्। र त्यस्तै मध्यपुर ठिमी वार्ड नम्बर 6बाट एकजनाले पनि उम्मेदवारी दाबी गरेका छन्। उनको नाम रहेको छ कुसुम महर्जन। यो समय सीमाभित्रमा 9 जना पार्टी सदस्यहरूले रुपन्देही क्षेत्र नम्बर 3बाट उम्मेदवारी हुन पाऊँ भनेर दाबी गरेका छन् र यस दाबीको बारेमा साउन 24देखि 25 गतेसम्म चाहिँ छलफल हुनेछ। श्रावण 26 गते प्रारम्भिक नामहरू प्रकाशन गरिनेछ। भाद्र 12 गते बिहान 7 बजेदेखि भाद्र 13 गते साँझ 7 बजेसम्म प्रारम्भिक मतदान हुनेछ र मतदानको भार कस्तो हुनेछ भन्ने साथीहरू, रुपन्देही क्षेत्र नम्बर 3 मा मतदाता नामावलीमा नाम रहेका पार्टीका सदस्यहरूले भोट गर्न पाउनेछन्। त्यस्तै रुपन्देही क्षेत्र नम्बर 3 मा रहेका समिति उपसमिति सदस्यहरूले पनि मतदान गर्न पाउनेछन् र त्यस्तै केन्द्रीय समितिका सदस्यहरूले पनि मतदान गर्न पाउनेछन्। र मतभार कस्तो हुनेछ भने रुपन्देही क्षेत्र नम्बर 3 का सदस्यहरूको मतभार 80% हुनेछ भने रुपन्देही क्षेत्र नम्बर 3 मा मतदाता नामावलीमा नाम रहेका समितिहरूको सदस्यहरूको मतभार 10% हुनेछ भने र केन्द्रीय समितिका सदस्यहरूको मतभार पनि 10% हुनेछ। यसरी भएको निर्वाचनबाट सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार कार्तिक 17 गते हुने निर्वाचनको लागि अन्तिम उम्मेदवार हुनेछ। साथीहरू, हामी सबैलाई थाहा छ यसपालिको निर्वाचन हाम्रो लागि, हामी सबैको लागि एउटा सङ्केत हुनेछ। यसपालिको चुनावमा नेपाली जनताहरूले एमाले, माओवादी, कङ्ग्रेस जस्ता पुराना पार्टीलाई पाखा लगाउनेछन् वा छैनन्, वा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ पार्टीहरूलाई मौका दिनेछन् वा दिनेछैनन्, यो पनि हामी सबैलाई थाहा हुनेछ। यसपालिको निर्वाचन एउटा निर्वाचन मात्र होइन, 2084को निर्वाचनको एउटा सङ्केत हुनेछ। मिसन 84को नारा लिएर अगाडि बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि कस्तो मतदान प्राप्त हुनेछ भन्ने पनि हामीले सङ्केत पाउनेछौँ। रुपन्देही क्षेत्र नम्बर 3 मा मतदाता नामावलीमा नाम रहेका सबैलाई म भन्न चाहन्छु, यसपालि तपाईँले आफ्नो विवेकको प्रयोग गरेर मतदान गर्नुहुनेछ र पुराना पार्टीहरूलाई यसपालि हामी सबैले हराएर नयाँ पार्टीलाई मौका दिनेछौँ। यसपालिको निर्वाचनमा पुराना पार्टीहरूलाई हामीले किनारा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि ल्याउनेछौँ, किनभने यसपालिको निर्वाचन 2084को लागि एउटा मार्ग बन्नेछ, एउटा बाटो बन्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि उम्मेदवारको छनौट एकदम स्पष्ट किसिमबाट, निष्पक्ष किसिमबाट गर्न लागेको हामी सबैलाई थाहा छ। तपाईँहरूलाई पनि यो निर्वाचनमा भाग लिन मन छ भने तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन सक्नुहुन्छ र यदि तपाईँले पनि आफूले चाहेको उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैदानमा उत्रियोस् भन्ने चाहनुहुन्छ भने तपाईँले पनि मतदान गर्न सक्नुहुनेछ। तपाईँले मतदान गर्नको लागि केही ठुलो गर्नुपर्ने छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिए मात्र पुग्छ। यदि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभयो भने तपाईँले आफूले चाहेको उम्मेदवारलाई मैदानमा लडाउनको लागि पठाउन सक्नुहुन्छ।
तपाईको एक मतदानले मैदानमा जान्छ त्यसको निर्धारण हुनेछ र अन्तिम युद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको अन्य पार्टीहरूसँग हुनेछ र त्यस निर्वाचनमा त तपाईले पक्कै पनि स्वतन्त्र पार्टीलाई मतदान दिनुहुनेछ भन्नेमा हामी ढुक्क छौँ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, धन्यवाद।